बहिनी आमा बुबा दाजुभाइ सचेत भई बसौँ है, यो सूचना सबैलाई।
भोकमरी त थियो थियो, रोगमरीले पिर्नु पिर्यो, कालो बजार चलाउनेको लुटी खाने दिन फेर्यो, कालो बजार चलाउनेको लुटी खाने दिन फेर्यो।
ए विश्वभरि आइसक्यो दशा दशा भनी कोरोना भाइरस, भनिदेऊ डाक्टर साहेब के के होला ए, के के होला ए, के के होला ए, कोरोना भाइरसबाट बच्ने उपाय।
कोरोना भाइरसको संक्रमण हुन सक्छ, कोरोना भाइरसबाट बच्न सचेत हुनुपर्छ।
ठुलो सानो गरिब न धनी, गरिब न धनी, त्यही सोचाइमा पर्या छु म पनि, कति चिन्ता नल्याउ नानीले। भिडमा नजाम, मास्क लगाम मुखमा, हात धोइराखौँ साबुन पानीले।
खानेकुरा धोइ पखाली पकाएर खाने हजुर, ए पकाएर खाने। सकेसम्म भिडभाड हुने ठाउँतिर नजानी हजुर, ए ठाउँतिर नजानी।
कोरोना भाइरस धेरै देश छाएको छ, त्यही भएर हामीलाई पिर लागेको छ, कोरोनाले मरिन्छ। चिन्ता नल्याउ सरकार छ साथमा, के उपाय गरिन्छ।
डराउन हुन्न, आत्तिन हुन्न, कोरोना यो डर छ।
यो बेलामा हामी सबै सचेत बन्नुपर्छ।
नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
आदरणीय दर्शकवृन्द, सबैमा नमस्कार। आज हामी पाँचौं लकडाउनको दिनमा छौँ। सबैतिर सुनसान छ। सुनसान एउटा अवस्थाबाट हामी गुज्रिरहेका छौँ र यो अवस्थामा हामी के गर्दैछौँ? लकडाउनको अवस्थामा विभिन्न स्वास्थ्यकर्मी, सञ्चारकर्मीदेखि लिएर त्यसको गहना मानिएका कलाकारहरूले के गरिरहेका छन्, कस्ता खालका चेतना फैलाइरहेका छन् अथवा कसैले के भ्रम छरिरहेका छन् भन्ने विषयमा हामी एउटा बहसको विषयलाई यहाँ तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। र यसमा एउटा आज बाह्रखरीले प्रकाशन गरेको छ, चैत 15 गतेको दिन अर्थात् लकडाउनको आज पाँचौं दिनमा बाह्रखरीले प्रकाशन गरेको एकदमै समय सान्दर्भिक एउटा सामग्री छ। कोही चेतना जगाउँदै कोही भ्रम सिर्जना गर्दै भन्ने साहित्य र कला स्तम्भमा यो कोही भ्रम सिर्जना गर्दै कमाउँदै भन्ने तरिकाले प्रकाशन गरेको एउटा सामग्री छ। पक्कै पनि हामी यो बेलामा संवेदनशील हुनु जरुरी छ। कलाकार, पत्रकार, डाक्टरदेखि उद्योग व्यवसायी मात्र नभएर आम सर्वसाधारण नागरिकहरू पनि कोरोना भाइरस विरुद्ध एकजुट भएर उभिनु जरुरी छ, ताकि रोग हाम्रो घरमा छैन, रोग लिन बाहिर नजाउँ भन्ने एउटा खालको काठमाडौँ महानगरपालिकाले पनि यो भनाइलाई सार्वजनिक गरेको छ। यो समय सान्दर्भिक भनाइ पनि हो र यस्तो बेलामा कलाकारहरूले विशेष गरी गायन क्षेत्रमा रहेका कलाकारहरूको प्रस्तुतिलाई बाह्रखरीले प्रस्तुत गरेको यो शीर्षक कोही चेतना जगाउँदै कोही भ्रम सिर्जना गर्दै कमाउँदै भन्ने शीर्षकको यो समाचार सामग्री सहित त्यहाँसँग सम्बन्धित केही गीतका क्लिप्सहरू पनि मैले तपाईहरू सामु प्रस्तुत गर्नेछु। आदरणीय दर्शकवृन्द, यो सामग्रीलाई पुरा हेर्नुहोला। संसारलाई सन्त्रस्त बनाइरहेको कोरोना भाइरस विरुद्ध जनचेतना जगाउने फैलाउने गीत सार्वजनिक भएका छन्। विश्वमा महामारीकै रूपमा फैलिएको कोरोना भाइरसबाट कसरी जोगिने भनेर चेतना जगाउने सन्देशयुक्त गीत सार्वजनिक भएका हुन्। चीनबाट केही समय अगाडि विश्वभर फैलिएको कोरोनाबाट कसरी आफू जोगिने र अरूलाई पनि जोगाउने भनेर गीतमा सन्देश दिन खोजिएको छ। रोगभन्दा बढी त्रास फैलिएको भन्दै भ्रममा नपर्न पनि गीतले सुझाएको छ। मास्क तथा सेनिटाइजर लगाउने, भिडभाडमा नजाने, सुक्खा रुगाखोकी तथा हाच्छिउँ आएका खण्डमा स्वास्थ्य संस्था जाने, हात नमिलाउने, लसुन अदुवा तथा तातो पदार्थ खाने र घाममा बस्ने सन्देश दिँदै सबिन लामाको शब्द रचना तथा विनय केटुको सङ्गीत रहेको गीत मेलिना राई, विनय कार्की, सबिन लामा र ससन कणेलले गाएका छन्।
कोरोना
म्युजिक भिडियोमा सरोज खनाल, उत्तम केसी, दमन रूपाखेती, सुभाष गजुरेल, शिशिर भण्डारी लगायतले अभिनय गरेका छन् भने जनकराज अधिकारीले यसलाई खिचेका हुन्। विकास दाहालले सम्पादन गरेको भिडियो ससन कणेलले निर्देशन गरेका हुन्। आयो कोरोना बोलको अर्को गीत बाबु कर्साङ, सन्तोष र आकाशले गाएका छन्।
अङ्कल, यो रोग लाग्यो भने के के हुन्छ?
ल सुन्नुस्, यो कोरोनाको पहिलो लक्षण रुगा खोकी धेरै ज्वरो भएमा श्वास फेर्न तपाईलाई गाह्रो, तुरुन्त जाँच्न अस्पताल जानु पर्यो।
जेम्स तामाङको र्याप रहेको गीत बाबु जिम्बाले लेखेका हुन्। लोकलयमा आधारित यस गीतको संगीत कर्साङ लामाले गरेका छन्। आशिष जिम्बाले खिचेको गीतको भिडियो निर्देशन बाबु जिम्बाले गरेका छन्। रामचन्द्र अधिकारी र सुरवीर पण्डित लगायतले यसमा अभिनय गरेका छन्। गीतले कोरोना भाइरस कसरी सर्छ र यसबाट बच्ने उपाय पनि सुझाएको छ। सहरदेखि गाउँसम्म मास्क लगाएर हिँड्न, खानपानमा ध्यान दिन, एक्सर्साइज गर्न र नाचेर शरीर तताउन सन्देश दिएको छ। गीतले भिडभाडमा नजान आग्रह गरे पनि भिडियो भने ठूलो भिड जम्मा गरेर खिचिएको छ। भिडमा जानु हुँदैन भन्दै भिड नै जम्मा गरेर छायाङ्कन गरिएको भिडियो निर्देशकमा अक्कल नपुग्दा सकारात्मक सन्देश दिन खोज्दा गलत सन्देश जाने सम्भावना पनि रहेको छ। राजु परियार पनि कोरोना विरुद्धको जनचेतनामूलक गीत लिएर आइपुगेका छन्। दोहोरीमा राजुलाई मन्जु सुनारले साथ दिएकी छन्। शब्द रचना तथा सङ्गीत रोमहर्ष भण्डारीको रहेको गीतले कोरोना सर्ने तरिका र बच्ने उपाय सुझाएको छ।
कोही कसैले नभएको भ्रम पनि छर्न सक्छ, लापरवाही नगर्नु है भोलि दुःख पर्न सक्छ। लापरवाही नगर्नु है भोलि दुःख पर्न सक्छ।
गीतले कोरोनाको महामारीको समयमा नाजायज फाइदा उठाउँदै कालोबजारी मौलाउन सक्ने चेतावनी त दिएको छ नै, साथमा कोरोना काल भनेर आउन सक्ने भन्दै घर बाहिर ननिस्किन सचेत पनि गराएको छ। भ्रममा नपर्ने र लापरवाही नगरे कोरोनाबाट सुरक्षित रहन सक्ने गीतमा सन्देश छ। रेशम सापकोटा र मन्जु गुरुङको स्वरमा पनि कोरोना सम्बन्धी गीत सार्वजनिक भएको छ। शब्द सङ्गीत पनि रेशम सापकोटाकै रहेको गीतको भिडियो पनि उनैले निर्देशन गरेका छन्।
हे रुगा खोकी लगातार ज्वरो, गाह्रो हुन्छ सास फेर्न अप्ठ्यारो, भन्दैछु दुनियाँमा सबलाई सुनाए, सबलाई सुनाए, सबलाई सुनाए, कोरोना भाइरसबाट बच्ने उपाय।
कोरोना भाइरस सर्ने तरिका र बच्ने उपाय सुझाउन खोजिएको गीत पनि भ्रमपूर्ण नै छ। भिडमा नपर्नु भन्दै निर्माण गरिएको गीतको भिडियोमा भिड नै जम्मा गरिएको छ। कोरोना लाग्न साथ ज्यान लिने भन्दै गलत सन्देश दिएको गीतमा अमेरिका र चाइना हार खाएको बताइएको छ। दोहोरी फर्म्याटमा तयार गरिएको गीतले पनि खाली समय र मौकाको फाइदा उठाउने प्रयास गरेको देखिन्छ। झट्ट सुन्दा ठिकै लागे पनि गीतमा प्रयोग भएका शब्दले के अर्थ दिन्छ र दर्शक तथा श्रोताले के बुझ्छन् भन्नेमा सर्जक सचेत हुन सकेको देखिँदैन। कोरोना भाइरसका लक्षण, सचेत हुने तरिकाबारे चेतना जगाउने अर्को गीत हो सरोज ओलीको। दीपक शर्माले सङ्गीत भरेको गीत डेभिड शङ्कर र बेनिसा पौडेलले गाएका छन्। शङ्कर धितालले निर्देशन गरेको भिडियोमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, सरोज खनाल, सुनिल थापा, सरिता लामिछाने, शम्भुजित बास्कोटा लगायत फिचर छन्।
लगातार खोकी लागेमा गाह्रो हुँदै गए, यस्तो लक्षण देखे तोकिएको स्वास्थ्य संस्था गई कोरोना भाइरसबाट बचौँ ढुक्क भई।
गीतमा कोरोनाका लक्षण र बच्ने तरिका सिकाइएको छ। सरकारले जारी गरेको हात धुने तरिका, हाच्छिउँ गर्दा अपनाउनु पर्ने सजगता लगायतका जानकारी भिडियोमा समावेश छ। यो छोटो भिडियोलाई उपयोगी मान्न सकिन्छ। पुरुषोत्तम नेउपाने र माया गुरुङले पनि कोरोना विरुद्ध सचेतना जगाउन दोहोरी गीत सार्वजनिक गरेका छन्। मिर्मी मुनि काली थुनेको भाकामा गाइएको दोहोरीले कोरोनाको लक्षण, संक्रमणबाट बच्ने तरिका बताएको छ।
आउन सक्छ 100.4 ज्वरो, 100.4 ज्वरो, रुघा खोकी लगाइरहन्छ एकोरो, कति चिन्ता नल्याउ नानीले, भिडमा नजाम, मास्क लगाम मुखमा, हात धोइराखौँ साबुन पानीले।
एकजना कोरोनाबारे सोध्ने र एकजनाले जानकारी दिएको छ। तारानाथ आचार्यले निर्देशन गरेको भिडियो दोहोरी गायनकै फर्म्याटमा छ। यो गीतको भिडियोमा पनि ठूलै सङ्ख्यामा स्क्रिनमा कलाकार देखिन्छन्। अर्को चेतनामूलक भिडियो निर्माण गरेका छन् पशुपति शर्माले।
ए मास्कको प्रयोग गर्नुहोला बाहिर जाँदाखेरि हजुर, बाहिर जाँदाखेरि हामी आफै सचेत बनाऊ, नगरी अटेरी हजुर, नगरी अटेरी।
मास्क लगाउन, साबुन पानीले हात धुन, भिडभाडमा नजान आग्रह गर्दै उनले निर्माण गरेको भिडियोमा भने आर्थिक लाभका लागि भन्दा पनि आम नागरिकलाई सचेत गराउने उद्देश्य स्पष्टै देखिन्छ। कोरोना भाइरसको संक्रमणले विश्व नै आक्रान्त भइरहेका बेला यसबाट सचेत रहन कलाकारहरूले आवाज उठाउँदै आएका छन्। केही गायक गायिकाले गीत मार्फत नै चेतना जगाउने प्रयास गरेका छन् भने फिल्मी कलाकारहरूले भिडियो सन्देश तथा स्ट्याटस मार्फत सचेत रहन आग्रह गर्दै आएका छन्। चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका अधिकांश देशमा फैलिसकेको छ। यसबाट 27,000 भन्दा बढीको मृत्यु भइसकेको छ। विडम्बना नै भन्नुपर्छ, यसको संवेदना नबुझी केवल कमाउनकै लागि अहिले युट्युबमा गीत, र्यापसहित थुप्रै सामग्री अपलोड गरिएका छन्। तथापि यो अप्ठ्यारो घडीमा केहीले साँच्चै सचेत गराउने उद्देश्यले चेतनामूलक सामग्री राखेका देखिन्छन् भने केही मौकाको फाइदा उठाउँदै कमाउने नियतले उत्पादन तथा प्रसारणमा लागेको भेटिन्छ। आदरणीय दर्शकवृन्द, मैले यो सामग्री तपाईहरूलाई 12 खरीमा प्रकाशन भएको साहित्य र कला स्तम्भमा प्रकाशन भएको यो सामग्री तपाईहरू सामु मैले प्रस्तुत गरेँ र यो सामग्री 12 खरीले प्रस्तुत गरेको थियो। यसमा कलाकारहरूको एउटा कर्तव्यलाई पनि छर्लङ्ग तरिकाले देखाइएको छ अनि सचेत गराइएको छ। त्यसै गरी अरू पनि विभिन्न गीत सङ्गीतहरू यो स्तम्भमा भएका मात्र नभएर अरू गीत सङ्गीत पनि बजारमा धेरै नै सार्वजनिक भएका छन्। आदरणीय दर्शकवृन्द, यो कोभिड-19 अर्थात् कोरोना भाइरससँग सम्बन्धित सचेतना जगाउने उद्देश्यले अन्य सर्जकहरूले पनि गीत सङ्गीतलाई बाहिर ल्याएका छन्। अर्थात् आफ्नो कर्तव्य बोध गरेर दर्शक श्रोताहरूलाई सदैव आफ्ना भगवान मानिएका, देउता मानिएका दर्शक श्रोतालाई सचेत गराउने उद्देश्यले अन्य गीत सङ्गीतहरू पनि सार्वजनिक भएका छन्। यो समाचारभित्र नअटेको अर्को एउटा चेतनामूलक गीत कोरोना भाइरसको अब नेपालमै उपचार भनेर मेन शीर्षक थम्बनेलमा राखिएको छ, जसमा चाहिँ भीम कुसारीले लय शब्द गरेका छन् भने चर्चित गायिका राधिका हमालसँग भीम कुसारीले नै गाएका छन्। अनि यस भिडियोमा होम धिताल र रेजिना उप्रेतीको अभिनय देखिन सकिन्छ।
असल मान्छे यो देशमा बन्नु छ, बरु भन छुटेका सुन्नु छ, कोरोनाले मरिन्छ। रोगले छोए उपचार सरकार कुन ठाउँमा गरिन्छ।
दर्शकवृन्द, र यसमा पनि सरकारले तोकेको मापदण्ड भन्दा तल 25 जना भन्दा कम मान्छे भिडभाड देखिए पनि 25 जना भन्दा कम मान्छे राखेर यो भिडियो निर्माण गरिएको छ। यस्ता सामग्रीहरू प्रशस्तै छन् जुन कोरोना भाइरसको अब नेपालमै उपचार भन्ने भीम कुसारीको गीत छ। यसमा एकजनाले सरकार कहाँ उपचार गर्ने भन्ने छ भने अर्कोले यसरी उपचार सम्भव छ भनेर चाहिँ प्रश्नको उत्तर दिने एउटा जनचेतनामूलक गीत रहेको छ। दर्शकवृन्द, हामी यो सामग्रीपछि यो कलाकारहरू गायनमा आधारित कलाकारहरूपछि हामी अन्य कलाकारहरूका सामग्रीहरूलाई पनि तपाईँहरू सामु पक्कै पनि प्रस्तुत गर्नेछौँ। त्यसै गरी आदरणीय दर्शकवृन्द, यो सामग्री तयार पार्दै गर्दा अर्को सामग्री पनि मैले देखेको छु। गोमा परियारले पनि ल्याएकी छिन् कोरोना भाइरससँग सम्बन्धित सामग्री र यसमा धेरै कलाकारहरूले चाहिँ सन्देश दिएका छन्। यो सामग्री मैले प्रस्तुत गर्दैछु, तपाईँहरूसँग मैले जोड्न चाहेँ। आदरणीय दर्शकवृन्द, worldwidetvnepal.com प्रकाशन गरेको यो सामग्री पत्रकार गोमा परियारले ल्याइन् कोरोना भाइरस, धेरै कलाकारहरूले दिए यस्तो सन्देश भिडियोसहित भनेर यो सामग्री आएको छ। विश्वव्यापी संक्रमित भइरहेको कोभिड-19 रोकथाम नियन्त्रण र सचेतनाका लागि सरकार र नागरिक क्षेत्रबाट पहल अघि बढेका बेला कलाकार र स्रष्टाहरू गीत सङ्गीतका माध्यमबाट यस अभियानमा जुटेका छन्। आजदेखि अत्यावश्यक सेवा बाहेक बन्द लकडाउन। दर्शकवृन्द, यो जुन दिनदेखि लकडाउन सुरु भएको थियो त्यो दिन प्रकाशित सामग्री हो। आजदेखि अत्यावश्यक सेवा बाहेक बन्द लकडाउन जारी गरेकाले मानिसहरू घरमा परिवारसहित बसेर मनोरञ्जन लिँदै हेर्न मिल्ने यस्ता कोरोना विरोधी सचेतनामूलक गीतहरू युट्युब र सामाजिक सञ्जालमा भाइरसबाट बच्न सचेतना अपनाउनु भन्दै भाइरल भइरहेका छन्।
चीनको वुहान प्रान्तबाट फैलिएको यो भाइरसबारे सुरुमा आम नेपालीले धेरै बुझेका थिएनन्। पछि विश्वव्यापी संक्रमण भएपछि सञ्चार माध्यमबाट यसको जोखिम र असरका बारेमा चाल पाए। नेपाल टेलिकमको रिङब्याक टोनका माध्यमबाट पनि धेरै मानिस सचेत भएका थिए। यी गीतहरूले कोरोना भाइरसबाट अझ सरल रूपमा बुझाएको छ भने यसबाट बच्ने तरिकालाई जनहितमा गीती शैलीमा प्रस्तुत गरिएको छ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका लागि गोरक्ष म्युजिक प्रालीको प्रस्तुति रहेको यो गीतमा नरेश खाती, एलिना चौहानको स्वर र गोमा परियारको शब्द रहेको छ भने कलाकार कोमल ओली, दिपाश्री निरौला, बद्री पङ्गेनी, रमेश बिजी, पशुपति शर्मा, पत्रकार ऋषि धमला आदिले अभिनय गरेका छन्।
संसारभरि दसौँ हजार मान्छे मरिरहेछ।
अझै बढ्न सक्छन् भन्ने समाचारमा छ। अझै बढ्न सक्छन् भन्ने समाचारमा छ।
डराउन हुन्न, आत्तिन हुन्न, कोरोना यो टर्छ।
यो बेलामा हामी सबै सचेत बन्नुपर्छ।
दर्शकवृन्द, यो सँगसँगै अन्य सामग्रीहरू हामी चलचित्र कलाकारहरू के गर्दैछन् त कोरोना भाइरसको महामारीका बेला लकडाउन भएको समयमा भन्ने सामग्री यो पछि हामी तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। कृपया प्रतीक्षा गर्नुहोला। धन्यवाद।
पिर नगरौँ सरकार छ साथ दिने, कालो बजार गर्नेलाई लात दिने, कोरोनाले मरिन्छ। चिन्ता नल्याउ सरकार छ साथमा, के उपाय गरिन्छ।
सञ्चार माध्यमको दुरुपयोग गरी जनमासमा कोरोना भाइरसको सन्त्रास नफैलाउँ।
सही मार्गदर्शनको साथ कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ।